गाइज, अब चाहिँ हामी मन्दिर जान लागिरहेको छौँ। घरमा बसेर फोटो, भिडियो, टिकटक के के भन्छ सबै भ्याएर
आमाहरूले छोडिदिइसक्नु भयो, हामी फुपू भदै चाहिँ अलिक पछि पछि छौँ।
दिदी र म चाहिँ पछाडि पऱ्यौँ, अनि अरूहरू चाहिँ गइसक्नुभयो। अब यो पछाडिको चाहिँ अस्ति सेल्सबेरीमा गएको ठुलो पहिरो भइहाल्यो। ओके, अब हामी मन्दिर जाँदैछौँ है त। अहिले चाहिँ हामी मन्दिर आइपुग्यौँ होइन। अनि यता चाहिँ मान्छेहरू हुनुहुन्छ, दिदीहरू चाहिँ भित्र गइसक्नुभयो। अब म पनि जान लागिरहेको छु। अब आवाज चाहिँ अलिकति सानो आउन सक्छ। यतापट्टि हाम्रो आमा चाहिँ एक राउन्ड घुमिसक्नुभयो। आमा, कस्तो लागिरहेको छ तपाईँलाई यसपालिको तिज?
रमाइलो लागिरहेको छ, मन्दिर भर्खर आइरहेको छौँ।
उता नि हेर्नु न।
के अरे पूजा गर्नलाई।
यता हुनुहुन्छ। दिदी पनि रेडी भइसक्नु
पूजा गर्नलाई। खै दिदीहरू आउनु भएको छैन।
अनि हामी आएको मन्दिर यो चाहिँ धापासी हाइटमा छ होइन। यता चाहिँ मान्छेहरू हुनुहुन्छ। यति त। ऋषिहरूलाई पूजा गर्ने आज होइन अरे भनेर मैले चाहिँ गरिनँ, म ढोग्दै हिँडिरहेको छु। यता मेन मन्दिर, यहाँ अब पूजा गर्दै हुनुहुन्छ सबजना मिलेर। ल।
दिदी, पैसा पुग्यो?
सरस्वतीमा।
शिवजी पाउँ भनेर चढा न भाइ मनमनले त। साँच्चीकै भरि क्या, मेरो फुपूको इच्छा पुरा गर्दै भन्नु।
दिदी, कस्तो लागिरहेको छ नि?
एकदम राम्रो।
गङ्गा यमुना चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी।
यताबाट।
हिजो पछाडिबाट गर्ने भन्नु होइन दिदीले?
होइन, जल र पूजा चाहिँ पछाडि। शिवलाई नुहाउने चाहिँ पछाडिबाट क्या।
पानीले बिजोग बनायो आज है।
अब सिधा कुरा गर्ने हो त।
यहीँसम्म हो।
ल, तिमी गर्दै आऊ।
तपाईँले कायेन वाचा गमिता भयो।
ल ल ल।
तपाईँले गोदान गरेको छैन होइन?
ठिकै छ।
ल, यो प्रसाद सबले लिनु। सबैले लिनुभयो नि? ल भयो। ल हस्, हरि ओम। ल ल। अपराध तुभ्यमहं समर्पयामि। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्योऽरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्योऽरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न। सिधा पूजा गर्ने है। ल, सिधा पूजा गर्ने है त अब।
तपाईँलाई हामीले कति फोन गरे नि, के
अब अहिले त घाममा छाता ओढिरहेको छु है। बिहान
टिकटकमा हाल्ने भिडियो पो हो त।
योगीले छाता ओढाउँछ।
यहाँ ओढाएन?
यहाँ किन ओढाउनु? अनलाइन बेलामा ओढाउने।
ओढाएन नि त मलाई। ओढाए? एउटा भिडियो देखिनँ त मैले ओढाएको।
त्यो रातभरि पानी पर्दैन के होला होइन, त्यही याद आइरहेको थियो कि।
डरायो होला नि।